केटिएम टु तेह्रथुमसम्मको यात्रा हो, तर कहाँसम्म पुगिन्छ थाहा छैन। पानी परेर मौसमले साथ दिन्छ दिँदैन। बाइक राइडर गरौँ भनेको बाइक राइडरमा जाँदैछौँ। मेरो श्रीमानज्यू रेडी हुनुभयो, टाढोको यात्रा छ। हेलो हेलो, हाम्रो चाहिँ केटिएम टु तिनजुरेसम्मको यात्रा हुँदैछ। हामी अब आज केटिएम तर्फ यहाँ लाकुरी भन्ज्याङ साइडबाट जाँदैछौँ। राप्तीको बाइक राइडरमा हाम्रो यात्रा हुँदैछ। यसरी हामी चाहिँ जाँदैछौँ लाकुरी भन्ज्याङ साइडबाट। आज हामी केटिएम टु धरान साइड लाग्दैछौँ। हाम्रो यात्रा बाइकमा हुँदैछ। धरान हुँदै धनकुटा, धनकुटा
त्यति ठुलो पानी होइन, धेरै गहिरो भयो। धेरै मान्छे पानी हो र
हो नि, पानी त 24 घन्टा जस्तो परेको थियो नि त।
हेर त
24 घन्टा पर्ने बित्तिकै त ए तल हाम्रो घरबाट देख्ने यो रहेछ।
हेर न बाटो के भयो।
डेन्जर ठाउँ रहेछ है।
यत्रो भएछ नि त,
ओ my God,
बाटो यत्रो भयो।
काठको यो टावर ए हो, त्यो हाम्रो घरबाट यत्रो पहिरो गएको देखिन्छ। त्यहाँ गएछ भन्दा 24 घन्टा पानी परेको थियो नि त।
खै त बाटो
अझै
बनाएको हिजोको
यो टेरेस the terrace जाने बाटो हो। यो यता लाकुरी भन्ज्याङ साइड। अब हामी चाहिँ लाग्यौँ माने दोभान साइड, लाकुरी भन्ज्याङको दाहिनेतर्फ लाग्यौँ माने दोभान। लाकुरी भन्ज्याङ रिसोर्ट एरिया यस्तो छ। झनै लाकुरी भन्ज्याङै लगेछ है पहिरोले चाहिँ। अब हामी माने दोभान साइड लाग्दैछौँ। पछि रोड छ। आमामा, उता माथि त यति राम्रो फुलेछन् कि कालीझारहरू सबै सेताम्मै भएछ। बाटो यस्तो छ भन्दैछ। हामी चाहिँ अब आज माने दोभान साइड गर्दै पनौती हुँदै एकदमै राम्रो ठुलो रोड बन्दैछ यहाँ, निर्माण कार्य भइरहेछ, साह्रै राम्रो। पछि बनिसक्दा चाहिँ अति नै राम्रो हुन्छ। मौसम यस्तो छ, घाम यस्तो लागिरहेछ, एकदमै डेन्जर मौसम छ, घाम छैन। हामी ओह्रालो लाग्दैछौँ, हाम्रो यात्रा हुँदैछ। बाइक राइडर कोही गाडी भ्रमणमा हिँड्छन् भने हामी चाहिँ बाइक भ्रमण हिँड्दैछौँ। पहिलोचोटि त होइन, सँगै हिँडेको चाहिँ हामी बाइकमा हिँडेको चाहिँ योसँग तेस्रोचोटि हो मेरो चाहिँ यात्रा। धरानसम्म एकचोटि भएको थियो, एकचोटि इलामसम्म भएको थियो, त्यसपछि चाहिँ मेरो आज थर्डचोटि हो। यसपालि चाहिँ हाम्रो लामो यात्रा हुने सोच्दैछौँ, आराम गर्दै गर्दै सरसर। हिँड्नको लागि त सुविधा छ नि यहाँतिर त। अब तर कोही बिचबिचमा बाढी पहिरोले रोकेको थियो भने मात्रै हो, नभए त बाटो त एकदमै राम्रो हो। सरकारी
4 घन्टामा मात्रै रिसाउने हो नि खास।
हो र
1 घन्टा टक्क
पनौती बस पार्क होइन होइन, उताबाट हो,
यहाँबाट होइन के कताबाट?
उ त्यो माथिको बाटो हेरौँ न, यहाँ जस्तै लागेको छ है मलाई। ओके,
ए ल त
मेरो भ्लगकै माइन्ड त खतरा छ।
यो 12 वर्ष मेला लागेको छ नि त।
गरम छ पनौती बजारमा आइपुगेका छौँ।
ल पनौतीबाट नमो बुद्धतर्फ लाग्यो भन।
पनौतीमा पनौतीतर्फ
नमो बुद्ध हो।
अब हाम्रो पनौतीबाट नमो बुद्ध साइड लाग्दैछौँ, सुरु भयो यात्रा।
सायद होइन तर्फ यहाँ 12 वर्ष मेला लाग्ने ठाउँ यही हो भन।
वा कस्तो राम्रो ठाउँ रहेछ यहाँ, माथि जाने ठाउँमा नि आएर माथि तल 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 रहेछ ठाउँ रहेछ। 12 वर्षमा लाग्ने मेला लाग्छ अरे नि, यसपालि अस्ति लाग्ने थियो नि। नमो बुद्ध लाग्दैछौँ, कति राम्रो यति सुन्दर ठाउँ छ।
मौसम राम्रो भएको नि त
मौसम त साथ दिएको नि हामीलाई त, राजा मौसम छ नि। घाम भयो, घामले टन्टाका फुल पारेर मार्थ्यो, पानी पर्छ कि भन्ने डर चाहिँ थियो, तर एकदमै राम्रो मौसम पाइरहेको छ।
पानी पानी पानी
कति राम्रो सुन्दर ठाउँ। नमो बुद्ध बस्छन्
हिउँदै
कस्तो सुन्दर ठाउँ बनाएको छ।
बजार लागेको
यस्तो त थियो जस्तो लागेन त फेरि मलाई। अब हामी नमो बुद्धबाट ओह्रालो लागेर भकुन्डे बेसीतर्फ लाग्दैछौँ।
दाप्चा, काभ्रेको दाप्चा हुँदै,
बाटो कस्तो छ, काभ्रेको दाप्चा भन्ने ठाउँमा अब जाँदैछौँ। कहाँनिर हो थाहा छैन।
दाप्चा हुँदै हुँदा
हाम्रो लागि चाहिँ अब नयाँ बाटो हो यो बाटो चाहिँ, फर्स्ट टाइम हिँडेको। अघि पनौतीदेखि नमो बुद्धसम्म चाहिँ हामी सेकेन्डचोटि हो हिँडेको। आजको चाहिँ अब एकचोटि डाइरेक्ट भकुन्डे बेसी जाने भनेर जाँदैछौँ। आमामामामा, यहाँ बाख्रा पालन रहेछ। घरहरू पनि कस्तो राम्रो घरहरू पो रहेछ, पुरानो ऐतिहासिक घरहरू सब इँटै इँट। यस्तो ठाउँ बजार बजारमा नेवारहरू हुन्छ, अनि अलिक उमा तामाङहरू हुन्छ है। किन होला त्यो चाहिँ?
व्यापारीहरू बजार
जहीँ पनि यस त्यो तामाङहरू चाहिँ क्या यस्तो अलिक डाँडा पाखा पानी नहुने ठाउँमा मात्रै हुन्छन् फेरि।
नेवारहरू व्यापारी पहिला
यस्तो मजाले यस्तो बाटो रहेछ, मलको बारी बोक्दैछ। यस्तो बनाएको छ कि बाढी पहिरोले असोज 12 गतेको बाढी त्यस्तो बनाएको रहेछ। 2081 साल असोज महिना 12 गतेको
के भएको?
12 गते विनाशकारी पहिरो सबै भत्किएर यति राम्रो सबै खोला खोलामा अहिले चाहिँ कुदिरहेको रहेछ। यस्तो साह्रो सब यस्तो भएको छ बाटो। बाइकमा हामी राइडर गर्दै गइरहेको छौँ। सबै बाटो अप्ठ्यारो भन्नाले सबै भिडियो मैले त्यस्तो सम्भव छैन। बाटो हिँडिरहेको छु। अहिले यो सायद बर्दिवासमा त सम्भव छैन होला, हिउँद चलिरहेको छ, बिजोग छ, विध्वंसकारी पहिरोले त विनाश गरेको रहेछ एकदमै। सबै खोला खोला कुदाएको छ, बिजोग छ। सिन्धुलीको बाटो हेर्दाखेरि पहिला स्वर्ग मिल्नेको बाटो जस्तो थियो, स्वर्गहरू पनि केही दिन रहेन, यस्तै रहेछ दिन। यो हालत छ। पुल बनायो। 6 महिनापछि त्यस्तो पुल सबै लगेर भत्काएर त्यस्तो भइरहेको छ, हड्डी मात्रै भइरहेको छ। झलकी पुल बनाएकोलाई।
त्यो पुलसम्म चाहिँ खेती थियो भन्दै
विशाल विशाल छ, यस्तो सुन्दर खोलाको बगर बगर त ध्वस्तै पारेको रहेछ, छैन जस्तो यस दुःखले सञ्चालन भइरहेको छ, खराब छ। सब यस्तो छ। खराब खराब। लोकल माछासँग खाना खाँदैछ है आज। कुन ठाउँ हो? झाँगाझली भन्ने ठाउँमा लोकल माछासँग खाना खाँदैछौँ हामी। यस्तो छ सिन्धुलीको यो सेल्फी डाँडामा हामी पुगिरहेको छौँ। मनोरम दृश्यमा, मनोरम दृश्यहरूले हामीलाई हेरिरहेको जस्तो, बोलाइरहेको जस्तो फिल हुन्छ।